Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Narayani नदीमा मिनी पानी जहाज सञ्चालनको लागि मन्त्री परिषदबाट निर्णय गरिनुपर्ने भएको छ। पानी जहाज सम्बन्धी उद्योग दर्ता नै रोकिएपछि मन्त्री परिषदबाट निर्णय गराउनु पर्ने भएको हो। हाल राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीले नारायणीमा पानी जहाज चलाउने भन्दै नेपाली क्रुज निर्माण गरेर परीक्षण समेत गरिसकेको छ। औद्योगिक व्यवसाय ऐनले पानी जहाज सम्बन्धी उद्योगलाई सूचीकरण गरेको छैन। सोही कारण राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीको उद्योग गर्दा प्रक्रिया उद्योग विभागमा रोकिएको छ। दर्ता प्रक्रिया नै रोकिएपछि लगानी तथा औद्योगिक प्रवर्धन बोर्डले पानी जहाज उद्योगलाई सेवामूलक उद्योगमा सूचीकरणका लागि मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय गरेको हो। यही पुस 14 गते बसेको बोर्ड बैठकले पानी जहाज सम्बन्धी उद्योग समेत सूचीकरण गर्ने गरी त्यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरेको हो। बोर्डले गरेको यो प्रस्ताव अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुँदै मन्त्री परिषदमा पुग्नेछ। मन्त्री परिषदले पास गरेर राजपत्रमा प्रकाशित भएको खण्डमा मात्र उद्योग दर्ता हुने उद्योग विभागले जानकारी दिएको छ। ऐनमा नै सूचीकरण नभएको किसिमको उद्योग नितान्त नयाँ उद्योगका रूपमा दर्ताको लागि विभागमा प्रस्ताव आएकाले त्यस्तो उद्योगलाई दर्ता गराउन मन्त्री परिषदको बाटो रोज्नु परेको विभागका उद्योग दर्ता शाखा प्रमुख प्रेम लुइटेलले जानकारी दिए। औद्योगिक व्यवसाय ऐनमा मुलुकको समग्र औद्योगिकरण सम्बन्धी नीतिगत, संस्थागत र प्रक्रियागत रूपमा कठिनाई आइपरेमा बोर्ड मार्फत सरकारलाई सिफारिस गर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार बोर्डले मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको हो। राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीले भने पर्यटकलाई केन्द्रित गरेर सञ्चालन गर्न लागि मिनी पानी जहाज पूर्ण रूपले तयारी अवस्थामा राखिएको बताएको छ। 100 फिट लम्बाइ र 25 फिट चौडाइको पानी जहाजमा दुईवटा इन्जिन जडान भएको मिनी पानी जहाजको लागि कम्पनीले 15 करोड रुपैयाँ हाराहारीमा लगानी गरिसकेको छ। जहाजभित्र चेन्जिङ रुम, पानी ट्याङ्की लगायत राख्ने काम भइरहेको राइनो इन्टरटेनमेन्टले जनाएको छ। जहाजको पहिलो तलामा 90 र दोस्रो तलामा 100 जना यात्रु सिट क्षमता रहेको छ। पहिलो तलामा मनोरञ्जन लिने, सुटिङ गर्ने खुला ठाउँ छ। पर्यटकहरूले यो जहाजमा बसेर प्रति घण्टा 37 किलोमिटरको वेगमा काभ्रेघाट देवघाट र देवघाट गोलाघाट जलयात्रा गर्न सक्नेछन्। बिहान यात्रा गर्नेले ब्रेकफास्ट लिन पाउने व्यवस्था गरिने राइनो इन्टरटेनमेन्टले जनाएको छ। नारायणीमा उक्त पानी जहाजमा यात्रुले 3 घण्टाको यात्रा गर्न सक्नेछन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले शुक्रबार राष्ट्रिय सभा सदस्यका 16 उम्मेद्वारको टुङ्गो लगाएको छ, जसमा पूर्व एमाले समूहबाट 9 र पूर्व माओवादी समूहबाट 7 जना रहेका छन्। 3-3 जना निर्वाचित हुने प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 मा पूर्व एमालेको भागमा 2-2 र बाँकीमा 1-1 जना परेको छ। पूर्व माओवादीले भने सातै प्रदेशमा 1-1 जना पाएको छ। नेकपाको उम्मेद्वार सूचीमा चुनाव हारेका नेताहरू त छन् नै, ठूला नेताका आफन्त पनि अटाएका छन्। प्रदेश नम्बर 1 बाट सिफारिस भएका 3 मध्ये एक गोपी आछमी पूर्व माओवादी हुन्। उनी नेकपाका केन्द्रीय सदस्य हुन्। पहिलो संविधानमा निर्वाचित भएका उनी बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा राज्यमन्त्री थिए। आछमी अध्यक्ष प्रचण्ड निकट छन्। त्यस्तै देवेन्द्र दाहाल प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता हुन्। झापा जिल्ला कमिटिका पूर्व प्रमुख दाहाल ओली अध्यक्षमा निर्वाचित भएपछि स्वकीय सचिव बनेका थिए। ओली पहिलो पटक प्रधानमन्त्री हुँदा विज्ञको रूपमा उनलाई सचिवालयमा नियुक्ति गरिएको थियो। इटहरीकी इन्दु गौतम पूर्व एमाले नेत्री हुन्। लामो समयदेखि महिला सङ्गठनका काम गरेकी गौतम नाताले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार राजन भट्टराईकी सासू पर्छिन्। प्रदेश नम्बर 2 बाट उम्मेद्वार बनेकी तुलसा दाहाल पूर्व एमाले नेत्री हुन्। सर्लाही पुनर्वासका राधेश्याम पासवान पूर्व माओवादी निकट हुन्। पञ्चायतकालमा धनुषाको झिझाबाट उनको परिवार बसाई सरेर सर्लाहीको पुनर्वास गएर बसेको थियो। प्रदेश नम्बर 3 बाट सिफारिस भएका बेदुराम भूषाल नेकपा स्थायी समिति सदस्य हुन्। 2 वर्षअघि भएको राष्ट्रिय सभा चुनावमा उम्मेद्वार बनेका भूषाललाई अन्तिम समयमा तत्कालीन नेकपा माओवादीबाट उम्मेद्वार बनेका रामबहादुर थापा बादलको जित निश्चित गराउन नाम फिर्ता लिन लगाइएको थियो। भूषाल माधव कुमार नेपाल निकट नेता मानिन्छन्। त्यसैगरी गङ्गा बेलवासे पूर्व माओवादी नेत्री हुन्। चितवनकी बेलवासे नेकपाको समानुपातिकतर्फ प्रदेशसभा सदस्यको उम्मेद्वार थिइन्। उनी गत वर्ष निधन भएका नेकपा केन्द्रीय सदस्य DR पौडेलको पत्नी रहेकी छन्।
पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठ पनि राष्ट्रिय सभा सदस्य बनेका छन्। गत निर्वाचनमा उनी गोर्खा क्षेत्र नम्बर 2 बाट डाक्टर बाबुराम भट्टराईसँग पराजित भएका थिए। भगवती न्यौपाने तनहुँकी नेत्री हुन्। उनी तत्कालीन एमालेको जिल्ला कमिटी सचिव हुन्। लामो समय माधव कुमार नेपाल निकट रहेकी उनी पछिल्लो समयमा अध्यक्ष केपी शर्मा ओली नजिक पुगेकी नेकपा नेताहरूले बताउँछन्। स्थानीय तहको चुनावमा तनहुँको भानु नगरपालिकाको मेयरमा न्यौपाने पराजित भएकी थिइन्। त्यस्तै प्रदेश नम्बर 5बाट उम्मेद्वार बनेकी विमला घिमिरे स्थानीय चुनावमा कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको मेयरमा उठेकी थिइन्। मेयरमा पराजित भएकी घिमिरे पार्टी महासचिव विष्णु पौडेल निकट छिन्। उनी नेकपा केन्द्रीय सदस्य हुन्। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट उम्मेद्वार बनेका जगप्रसाद शर्मा प्रदेश कमिटिका सचिव हुन्। पूर्व माओवादी शर्मा रामबहादुर थापा बादल नजिक मानिन्छन्। उमेरले 7 दशक टेकेका गोपाल भट्टराई बुटोलका पुराना नेता हुन्। पार्टी एकीकरणको समयमा भट्टराईलाई रूपन्देही जिल्ला कमिटी अध्यक्ष बनाउन सिफारिस गरिएको थियो। कर्णाली प्रदेशबाट उम्मेद्वार बनेका माया प्रसाद आचार्य प्रदेश कमिटिका सचिव हुन्। पहिलो संविधान सभा निर्वाचन जितेका आचार्य नेकपा केन्द्रीय सदस्य हुन्। प्रदेश कमिटिको नेतृत्व नपाएको भन्दै असन्तुष्ट रहेका आचार्यले दुई पटक सो पदबाट राजीनामा दिएका थिए। उनी केन्द्रीय सदस्य रामदीप आचार्यका दाई समेत हुन्। सुमित्रा बीसी राष्ट्रिय वाणिज्य बैंककी सेवानिवृत्त कर्मचारी हुन्। सुर्खेतकी बीसी प्रधानमन्त्री ओली निकट मानिन्छन्। त्यस्तै सुदूरपश्चिमबाट उम्मेद्वार बनाइएकी शारदा भट्ट पूर्व एमालेकी नेत्री हुन्। उनी नेपाल निकट छिन्। त्यसैगरी तारामान सुवार आछामका हुन् र उनी पूर्व माओवादी नेता रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र केही समय अगाडि सरकारबाट बाहिरिएको समाजवादी पार्टीले राष्ट्रिय सभाको निर्वाचनका लागि तालमेल गरेका छन्। शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेका दुई दलको बैठकले राष्ट्रिय सभामा मिलेर जाने निर्णय गरेका हुन्। राष्ट्रिय सभाका 18 सिटमध्ये काङ्ग्रेसले 16 र समाजवादी पार्टीले 2 सिटमा उम्मेदवारी दिने गरी सहमति भएको काङ्ग्रेसका एक नेताले बताएका छन्। उनका अनुसार प्रदेश नम्बर 2बाट अन्य र दलित 2 सिटमा समाजवादीले लिनेछ भने प्रदेश नम्बर 2 कै अल्पसंख्यक र महिला सिटसहित सबै रिक्त पदमा काङ्ग्रेसले उम्मेदवारी दिनेछ। प्रदेश नम्बर 2 को अन्य र दलित गरी 2 सिट बाहेक बाँकी 16 सिटमा काङ्ग्रेसलाई सघाउन समाजवादी तयार भएको छ। काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका ती नेताले भने त्यसको लिखित ड्राफ्टिङ बन्दैछ। वार्तामा समाजवादीबाट केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र सह अध्यक्ष राजेन्द्र श्रेष्ठ तथा काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवासहित उपसभापति विजय गच्छेदार, सह महामन्त्री प्रकाश रण महत लगायतका नेता सहभागी छन्। सहमति लिखित रूपमा हुने र त्यसमा देउवा र यादवको हस्ताक्षर गर्ने सह महामन्त्री महतले जानकारी दिएका छन्। उनका अनुसार आजै लिखित सहमतिमा हस्ताक्षर गरिनेछ। समाजवादीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई गोर्खामा भएकाले अध्यक्ष यादव र सह अध्यक्ष श्रेष्ठले काङ्ग्रेससँग कार्यगत एकताका लागि वार्ता गर्न देउवा निवास पुगेका हुन्। काङ्ग्रेसको कार्यसमिति बैठक पटक पटक बहिष्कार गर्दै आएका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले समाजवादीसँग कार्यगत एकताको लागि सहमति जनाएपछि शुक्रबार समाजवादीसँग वार्ता गरी सहमति गरिएको काङ्ग्रेसका एक केन्द्रीय सदस्यले बताएका छन्। समाजवादीसँग एलायन्स गर्ने कुरामा हाम्रो सहमति छ, उम्मेदवार चाहिँ हामीसँग परामर्श गरेर बनाउनुपर्छ, पौडेल समूहको भनाइ उद्धृत गर्दै ती नेताले भने। संविधान संशोधन गर्न विज्ञ समूह बनाउने योजनालाई मन्त्री परिषदमा पेश गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेपछि समाजवादी पार्टी पुस 8 गते सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिएपछि पुस 11 गते अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र सह अध्यक्ष राजेन्द्र श्रेष्ठले काङ्ग्रेस सभापति देउवासँग बुढा नीलकण्ठ पुगेर भेट गरी राष्ट्रिय सभामा कार्यगत एकता गरेर जाने प्रस्ताव गरेका थिए। राष्ट्रिय सभामा काङ्ग्रेसबाट 13 जना सांसद रहेकोमा 7 जनाको अवधि सकिँदैछ। यस्तै समाजवादीको 2 जना मध्ये 1 जनाको अवधि सकिँदैछ। राष्ट्रिय सभामा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाको मेयर र उपमेयर तथा प्रदेशसभाका सांसदले मत दिन्छन्। गाउँपालिकाको भन्दा प्रदेशसभा सांसदको मतभार बढी हुन्छ, जसमा गाउँपालिकाको 2.66 मतभार प्रदेशसभाको 1 मत हुन्छ। नेकपाको 6वटा प्रदेशमा बहुमत छ र बढी स्थानीय तहको प्रमुख उपप्रमुख पनि रहेका छन्। राष्ट्रिय सभाको रिक्त पदको चुनाव माघ 9 गते हुँदैछ। यसअघि नेकपाको शुक्रबार बसेको सचिवालय बैठकले राष्ट्रिय सभाको उम्मेद्वार चयन गरिसकेको छ। त्यसमध्ये प्रदेश नम्बर 2 मा सत्तारूढ नेकपाले राष्ट्रिय जनता पार्टी राजपासँग कार्यगत एकता गर्दै 2-2 सिट बाँडफाँड गरेको छ।